नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल असोज 21 गते बिहिबार, तदनुसार अक्टोबर 7 तारिक सन् 2021, नेपाल सम्बत 1141 कौलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, राक्षस नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज प्रतिपदा तिथि 3 बजेर 29 मिनटसम्म प्रतिपदा तिथि रहनेछ। त्यसपछि आज द्वितीया तिथि लाग्नेछ। चित्रा नक्षत्र, ऐन्द्रयोग, बालवकरण। आनन्दादि योगमा आज चर योग परेको छ। सूर्योदय समय बिहान ठिक 6 बजे हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 42 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन 12 बजेर 46 मिनटसम्म कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। चन्द्रमाको वास आज 12 बजेर 46 मिनटसम्म दक्षिण दिशामा, त्यसपछि पश्चिम दिशामा चन्द्रमाको वास हुनेछ। आज घटस्थापना नवरात्र आजबाट प्रारम्भ भइरहेको छ। माता महोश्राद्धको दिन आज रहन गएको छ। आज नवरात्र अन्तर्गत शैलपुत्री भगवती नवदुर्गाको विशेष पूजा आराधना गरी मनाइरहेको छ। आजको दिन विशेष भगवती दुर्गाको चण्डीपाठको विशेष महत्व रहन गएको छ। त्यस्तै भगवान राम भगवानको पूजा आराधनाको लागि पनि यो नवरात्रमा रामायण पाठको विशेष महत्व रहन गएको छ। वाल्मीकि रामायणको पाठको विशेष महत्व रहन गएको छ। भगवान रामका चरित्रहरूको बारेमा स्मरण गर्नाले पनि दिव्य फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। भगवती नवदुर्गा, भगवती दुर्गाको पूजा आराधनाको विशेष महत्व रहन गएको छ। नवरात्रमा चण्डीपाठ लगाउनाले वर्षभरि घरमा सुख शान्ति प्राप्ति हुने, सोच्याटेका कामहरू पूरा हुने आजको दिन रहन गएको छ। आजको लागि विशेष महत्त्वपूर्ण दिन रहन गएको छ आज घटस्थापना। आजको दिन विशेष गरेर आज जमरा राख्ने घटस्थापना पनि विशेष गरिन्छ। घटस्थापनाको दिनमा नै जमरा राखेर, जमरा बीचमा घडा राखेर भगवानको आराधना, भगवती दुर्गाको विशेष आराधना गर्ने यो विशेष महत्त्वपूर्ण दिन रहेको छ। घटस्थापनाको लागि महत्त्वपूर्ण उत्तम शुभ साइत रहन गएको छ। आज 9 बजीबाट 11 बजेसम्मको समय अति नै उत्तम शुभ साइत रहन गएको छ घटस्थापनाको लागि। त्यस्तै आगामी विजयादशमी 29 गते शुक्रबारको दिन रहन गएको छ। विजयादशमीको टीकाको शुभ साइत 10 बजेर 2 मिनट शुभ साइत रहन गएको छ। आजको लागि विशेष गरेर आज नवधान्य राखेर घटस्थापना गर्नाले घरमा सदैव मङ्गल हुने र भगवती दुर्गाको वास हुने। आज भगवती शैलपुत्री देवीलाई स्मरण गर्ने, पूजा गर्नाले विशेष फल प्राप्त हुने दिन रहन गएको छ। आजको लागि विशेष महत्त्वपूर्ण मन्त्र रहन गएको छ ओम ऐं हेरेम क्लेम चामुण्डायै विच्चे। यो भगवतीको दिव्य मन्त्र स्मरण गर्दै आज काम गर्नुहोस्। कुनै पनि कार्य गर्दा भगवतीलाई स्मरण गरेर कार्य गर्नुभयो भने कार्यमा छिटो सफलता प्राप्त हुने दिन हो। आजको लागि अशुभ समय रहेको छ 1:30 बजेबाट 3 बजेसम्मको समय आज राहुकाल अशुभ समय रहनेछ। विशेष महत्त्वपूर्ण जानकारी, आज नयाँ पसल राख्नको लागि पनि आज उत्तम शुभ साइत रहेको छ। त्यस्तै अन्नप्राशनको लागि भोलि 22 गतेलाई राम्रो दिन हो र नयाँ घर शुभारम्भ गर्नको लागि कार्तिक 3 र 29 गतेलाई उत्तम शुभ साइत रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। व्रत बसेको दिनमा स्त्री सहवास गर्नु हुँदैन। मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन यहाँको लागि निकै राम्रो दिन हो। तपाईँको लागि आज भाग्यले साथ दिनेछ। महत्त्वपूर्ण कार्य सफल हुँदै जाला। आज भने जस्तो शुभ दिन रहेको छ। आज तपाईँले सोचे आँटेका काम पूर्ण सफल हुने, शरीर फुर्तिलो हुने, चङ्गा हुने, आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नतिको योग र चौतर्फी सफलता मिल्ने शुभ दिन आज यहाँको रहनेछ। वृष राशि, समय तपाईँको पनि अनुकूल चलिरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिन सोचे आँटेका काम पुरा हुँदै जाने। आज ज्ञान प्राप्ति हुने र मान सम्मान पनि प्राप्ति हुने। मन वचन कर्मले आजको दिन तपाईँले गरेको काम पूर्ण सफल हुने राम्रो शुभ दिन यहाँको रहेको छ।
मिथुन राशि, समय आजको दिन तपाईको लागि मध्यम रूपमा गुज्रिएको दिन हो। आज कार्यक्षेत्रमा अलिकति चिसो बनाउने देखिन्छ, तर तपाई फुर्तिलो भएर मेहनत परिश्रम गर्नुभयो भने आजको दिनमा राम्रो प्रगति पनि हुनेछ। तर आजको दिन तपाईलाई राम्रो गराउनको लागि तपाई आफै लागि पर्नुपर्छ र मेहनत र परिश्रमले तपाईलाई आज सफलतातिर लिएर जाने आजको दिन दशाले देखाएको छ। कर्कट राशि, समय आजको दिन तपाईको लागि बिहानको समय भने यस्तो मंगलमय दिन हो, तर दिउँसोको समयमा भने अलिकति कार्यक्षेत्रमा ढिला सुस्ती हुने, कुनै कुनै कार्यको चपेटाले अलिकति मनमा पीर पर्ने, आज भने यस्तो नहुने दिउँसोको समय अलिकति अप्ठ्यारो छ। दिउँसो भने सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुने आजको ग्रह गोचर देखिएको छ। सिंह राशि, समय अति नै उत्तम दिन हो। आज तपाईको मुखमा सरस्वतीले वास गरेकी छिन्। आँटे ताकेका काम पूरा हुँदै जानेछ। आज सोचे जस्तै दिन हो। घर परिवारको सुख सुविधा बढेर आउला। कुनै मांगलिक कार्यमा सरिक भइएला। आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक शुभ दिन रहनेछ। कन्या राशि, समय राम्रो छ। तपाईको आजको दिन भने यस्तो छ। तपाईलाई आज भाग्यले साथ देला। चौतर्फी उन्नति हुने, प्रगति हुने, आँटे ताकेका काम पूरा हुने सुखद दिन आज यहाँको व्यतीत हुनेछ। तुला राशि, समय आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको समय देखिएको छ। बिहानको समय अलिकति अलमल अलमल हुने खालको समय छ, तर दिउँसोको समय भने तपाईले आँटे ताकेका काम पूरा गर्ने खालको समय छ र कुनै पनि काम गर्दा आज दिउँसो 1 बजे उपरान्त गरिएका कार्यहरू तपाईको सफल हुने आजको ग्रह स्थितिले देखाएको छ। वृश्चिक राशि, समय आजको ग्रह स्थिति तपाईको लागि बिहानको समयमा आजको दिन तपाईको लागि अलिकति के अनुकूल समय देखिएको छ, तर दिउँसोको समय हल्का प्रतिकूल हुन सक्छ। कुनै पनि कार्य गर्नु छ भने आज बिहानको समयमा गरिहाल्नुहोस्, तर दिउँसोको समयमा तपाईलाई ग्रहले अलिकति अप्ठ्यारो पार्न सक्ने, कार्यमा विलम्ब अडचन पनि बनाउन सक्ने हुनाले सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उचित हुने आजको ग्रह गोचर देखिएको छ। धनु राशि, समय मंगलमय दिन हो तपाईको। तपाईलाई आज सुख सुविधा बढेर आउला, गर्दै आएका काममा पनि सफलता मिल्ला, सामाजिक पद प्रतिष्ठा बढेर आउने र महत्त्वपूर्ण कार्य सफल हुने शुभ दिन यहाँको रहनेछ। मकर राशि, समय मध्यम रूपमा गुज्रिएको छ। तपाईको मेहनत र परिश्रमले मात्रै तपाईलाई आज सफलता मिलाउने देखिन्छ। आज कडा मेहनतपछि मात्रै तपाईको दिन आज सफल हुनेछ। कार्यमा केही ढिला सुस्ती भए तापनि संयमित भएर अगाडि बढ्नुहोस्, तपाईको दिन आज सार्थक बन्नेछ। कुम्भ राशि, समय आजको दिन तपाईको लागि ग्रह गोचर बिहानको समय राम्रै देखिएको छ, तर दिउँसोको समयमा अलिकति कार्यमा केही विलम्ब अडचनको योग छ। सतर्क भएर काम गर्नुभयो भने राम्रै हुने खालको शुभ दिन यहाँको देखिएको छ। मीन राशि, समय मिश्रित फलदायी आजको दिन हो। आज तपाईलाई कुनै काममा राम्रो प्रगति होला, कुनै कुनै काममा ढिला सुस्तीको योग छ। सतर्क भएर काम गर्नु, मेहनत गर्नु, परिश्रम गर्नु यहाँको लागि राम्रो हुने आजको ग्रह गोचर देखिएको छ। हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। भगवती नवदुर्गाले यहाँको घरमा वास गर्नुन्, सदा मंगल होस् र यो नवरात्रको हार्दिक मंगलमय शुभकामना टक्राउँदै आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 22 गते शुक्रबारको दिनमा भोलि अन्नप्राशन गराउनको लागि अति उत्तम शुभ दिन रहन गएको छ भने भोलि नवरात्र अन्तर्गत ब्रह्मचारिणी भगवती दुर्गाको दिन रहन गएको छ। हवस् त सदा मंगल होस्, यहाँको घरमा सदैव भगवती नवदुर्गा लक्ष्मीले वास गरून् भन्दै भगवतीको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सबैलाई भगवती नवदुर्गाले कल्याण गरून्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।